साथीहरू हेर्नुहोस्, हाम्रोमा यस्तो अङ्गुर फलेको छ। प्लास्टिकमा हाल्नु पर्यो बिउलाई। तोरी छरे जस्तो हो क्या हाम्रो मम्मीले त।
उता मान्छेलाई देखाउनु।
हेलो साथीहरू, नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि ठिक छु, हामी सबैजना ठिक छौँ यतातिर। अनि साथीहरू हाम्रोतिर चाहिँ मकै छर्ने सुरुवात भयो आजदेखि। अस्ति नै छर्ने हुन्छ होला भनेको त बिचमा पानी आएको आइ आएको आइ गरेर हामी चाहिँ आज छर्दैछौँ। अनि साँझै भइसकेको छ कि अहिले त 5 बजिसक्यो। यति बेला मकै छर्नु सुरु हुँदैछ। माथितिरबाट ट्र्याक्टर छर्दै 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 आइरहेछ, हाम्रो बारीमा आउँछ होला अब। त्यही भएर हामी मकै बिउ सबै छर्ने भनेर यहाँ मम्मीले घरै बस्न नदिएर हामी सबै छर्ने भनेर सबै जान लाग्छौँ। मलाई पोलिथिन लिएर आइज भन्नुभएको छ, अब म जान्छु। अनि साथीहरू ट्र्याक्टरले हो नि त छर्ने, गोरु पनि छैन, राँगाहरू पनि छैन अहिले चाहिँ हाम्रोमा, हामीले छाडिसक्यौँ पाल्न। अनि ट्र्याक्टरले छर्ने, अनि तोरी जस्तै छर्ने हो कि मकैलाई पनि। एउटा दुईवटा पाटा छ ठुल्ठुलो, एउटामा चाहिँ यसरी छर्छौँ, एउटामा फेरि अलि अलि बिस्तारै बिस्तारै गोरुले जोत्दाखेरि हालिदिन्छौँ, त्यस्तै गरेर हाल्छौँ कि। सो अब म जान्छु बारीमा, मम्मी र नानीभरि गइसक्नुभयो। साथीहरू हेर्नुहोस्, हाम्रोमा यस्तो अङ्गुर फलेको छ, दामी दामीवाला अङ्गुर फलेको छ, यहाँ फलेको छ, अनि त्यहाँसम्म पनि फलेको छ कि अङ्गुर चाहिँ। साथीहरू हाम्रो लिची पनि फलेको छ। अनि त्यसपछि यो लिची पोहोर सालबाट फल्न लाग्यो, पोहोर सालभरि एक दुईवटा मात्रै फलेको थियो, खाने भएन, अहिले सबै खाने हुन्छ होला। अनि यो फेरि विकासी आँप हो, यति मिठो छ, यति मिठो छ, यति मिठो छ यो। ओइ मथन लगाएर छन् जाने होइन र पहिला मम्मी त्यहाँ आउने होइन र? हे प्रभु जी। साथीहरू हेर्नु, त्यहाँ माथितिर मान्छेहरू झ्याउ झ्याउ छन् क्या, यतातिर नानीले पनि छर्दैछ। हो त्यसरी हाल्नेहरू के बिउ। मम्मीले त्यो माथिको पाटामा भरि तोरी छरे जस्तो छर्नु भएको छ, अनि यसमा भरि किनेको बिउ हो नि त, त्यही भएर एकदम लिमिटमा छर्नेहरू क्या। अब म पनि स्टार्ट गर्छु। प्लास्टिकमा हाल्नु पर्यो बिउलाई, चिसो छ क्या प्लास्टिक। अनि साथीहरू अब बिउ छराए यस्तो हुन्छ क्या, यस्तो यस्तो नछर्नेहरू क्या, थोरै छ गरेर किनेको बिउ हो र यो 1 किलोलाई 700 रुपियाँ, त्यही भएर यसरी हाल्ने यस्तो हुन्छ। यसरी हाल्नु पर्छ सकिने हो। घर कोही छैन, त्यो आँगनमा छ भाउजू। हो बिउ हान्ने हाल्नु भयो? कसको हान्ने आउनु भयो? ए रमेशले। साथीहरू हाम्रो मम्मीले फेरि यस्तरी छर्नुहुन्छ बाक्लै बाक्लो, अझै पछि बरु उखेलेर फाल्ने अरे बाक्लो भएपछि। तोरी छरे जस्तो हो क्या हाम्रो मम्मीले त। भाउजूले फेरि त्यहाँ माथि छर्लाउनु भएको छ आफ्नो बारीमा। हेर्नु न अहिले दुःख दिनसम्म दिएर त लास्टमा त तोरी जस्तो छरेको, यिनीहरूलाई त के गर्नु र खै। तर ट्र्याक्टर यति नजिक आइसक्यो कि हाम्रो हित्तिन आइपुग्यो। अब यतातिर यहाँको छरेपछि हाम्रोमा आउँछ। ले पख्न अलिकति म पनि गराउँछु क्या, दिनु मलाई एक मुठी के, एक मुठी देऊ न। अहिले त पुरा बाक्लै होइन, बाक्लै छ।
उता मान्छेलाई देखाउनु आउनु। ए कोल्टे भयो अरे यो।
साथीहरू हेर्नु न, हाम्रो बारी जोत्ने होला भनेको त माथि गयो कि त्यता जोतिसकेर आउने भन्यो, भाउजूको मात्रै जोत्यो। अब हाम्रो यो पाटा र तल्लो पाटा छ हाम्रो चाहिँ। म चाहिँ गएँ घर, अब बाख्रा उन्नु छ घर। हाम्रो चाहिँ जोत्ने अलिक साँझ नै हुन्छ क्या, त्यो भ्याएर आउन्जेलसम्म त झुसुकै रात पर्छ नि मम्मी।
पानीसित परेको।
साथीहरू हेर्नुहोस्, मैले भरे खाना खाइसकेँ, यति राति भइसकेछ। अनि हाम्रो बारी जोतेको अहिले हो क्या, यता घर पछाडि जोतिसक्यौँ। अब यता बाटो तलतिरको थोरै जोत्नु पर्ने छ। अनि मकैको बिउ चाहिँ छरिसक्यौँ कि। अनि आज हाम्रो सङ्गति थियो, अनि सङ्गति यता हामी सङ्गति गऱ्यौँ, उतातिर बारी जोतियो। अनि मैले भरे खाना खाएँ, अरू चाहिँ खाँदै हुनुहुन्छ। त खाना खाइसकेकोले चाहिँ उता बारीमा ट्र्याक्टर हेर कतै जाला भनेर भन्नुभएको छ मलाई। म एकछिन ट्र्याक्टर हेर्छु, मम्मीहरूले खाना खाउन्जेलसम्म। अनि यहीँ छेउको जोत्ने बेलामा सजिलो हुन्छ भनेर हो नि त, फेरि हामीले यता तलतिर नजोत्ने हो, यता छ क्या जोत्ने। यो जोत्ने है अहिले, यो जोतिसकेपछि।
मिलाउनु
जोतिसक्यो, कति छिटो नि, कति मिनट भयो अहिले भर्खरको कि बाबु उतातिरको?
भर्खरको 5 मिनट।
अघि नगयो है, त्यसमा प्लस गरिदिउँ है।
हुन्छ।
अझै जोत्नु जाने तलतिर?
गोद्रुङ गर्छ।
जाऊँ हिँड। कस्तो हेर्न आएको नि त। डोरी बाटेर अझ लामो गरेर पाछो मेरो कपाल गरे अझै।
पुरै पछाडि देखाउनु न।
आउँछ कि तेरो कपाल त्यत्तिकै लामो आउँछ, दामी छ। मोटो कपाल हुनुपर्छ क्या त्यस्तो बाट्नलाई पनि। खाइसक्यो तिमीले भात? फाइनली आज चाहिँ हामीले मकै छरिसक्यौँ। अब ठ्याङ्ग्राहरू लगाउने अनि झालपातहरू रोप्ने। फेरि अब भोलिको दिन हुन्छ है, भोलि या पर्सितिर हुन्छ। साथीहरू म सुत्नलाई पनि आइसकेँ। अनि म आएर नै बिस्तारा बनाएको के। सो साथीहरू आज हामीले मकै पनि छर्यो, मकै छरिसकियो साँझसम्म भए पनि। आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
आजकल त।